नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कोरोनाको तेस्रो लहर आउने चेतावनीसँगै बाँकेका स्थानीय तहले सुरु गरे तयारी। बालबालिका बढी जोखिममा रहेको भन्दै अस्पतालमा शय्या बढाउन थालियो। कोरोना महामारी नियन्त्रण गर्न मास्क नै उत्तम उपाय। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले चलायो अभियान। घर घरमा पुगेर मास्क बाँडिँदै। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट गाउँमै रोजगारी पाउँदा बैतडीका स्थानीय दङ्ग। गाउँकै विकासमा श्रम गर्ने गरी थप कार्यक्रम ल्याउने सुर्नया गाउँपालिकाको योजना। सिन्धुलीको फिक्कल गाउँपालिकाको सक्रियतामा स्थानीय बने स्वरोजगार। 160 जनाले सेपमूलक तालिम लिएर सुरु गरे आफ्नै व्यवसाय। र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले पूर्वाधार निर्माण गरेपछि पर्यटकीय गन्तव्यस्थल बन्दै खोटाङको भुलभुले दुधकुण्ड देवधाम। दुधकुण्डमा पूजा गरे मनोकांक्षा पूरा हुने विश्वास।
रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि, प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवनशैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवनशैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
पालिका खबर अब विस्तारमा। विपद बाजा बजाएर आउँदैन, यो विश्वव्यापी मान्यता हो। कसरी आउँछ? आउनु पूर्व किन सन्देश दिँदैन? यसको जवाब कसैले पनि पाउन सकेका छैनन्। यसका बीच हामीले विपदलाई सहनुको विकल्प हुँदैन। जसरी विपद आउँछ त्यसरी नै ठूलो सन्देश दिएर जान्छ, यो भन्ने सत्य हो। कोरोना महामारीले पनि निकै ठूलो पाठ सिकाएको छ। अझ दोस्रो लहरले त धेरैलाई महामारीलाई कम आँक्नु हुँदैन भन्ने सिकाएको छ। दोस्रो लहरको चपेटामा परेको जिल्ला बाँके अहिले पाठ सिकेर होला महामारी नियन्त्रणको तयारीमा जुटेको छ। कोरोनाको तेस्रो लहर आउन सक्ने चेतावनी आएसँगै बाँकेका स्थानीय तह अस्पताल निर्माण, आइसोलेसन बनाउनेतर्फ बढी केन्द्रित हुन थालेका छन्। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल्सिनाको एक रिपोर्ट।
बाँके जिल्लामा सम्भावित कोभिड-19 को तेस्रो लहरबाट 3,33,387 जना प्रभावित हुन सक्ने आकलन गरिएपछि स्थानीय तहले सम्भावित जोखिमलाई मध्यनजर गर्दै तयारी थालेका छन्। तेस्रो लहरको जोखिम, पोस्ट कोभिडको प्रभाव र व्यवस्थापन सम्बन्धमा अध्ययन गर्न गठित समितिले सार्वजनिक गरेको 43 पृष्ठ लामो प्रतिवेदनमा 18 वर्ष मुनिका 2,64,763, 1 वर्ष मुनिका 12,375, सम्भावित गर्भवती 15,033 र 60 वर्ष माथिका 53,591 जना प्रभावित हुन सक्ने आकलन गरेपछि यहाँका स्थानीय तहले पूर्व तयारी थालेका हुन्। तेस्रो लहरको पूर्व तयारी स्वरूप बाँकेको कोहलपुर नगरपालिकाले निशुल्क एन्टिजेन परीक्षण सुरु गरेको छ। आफ्नो 25 शय्याको अस्थायी अस्पताल सञ्चालन पनि गर्ने भएको छ। थप स्वास्थ्यकर्मी आवश्यक पर्ने हुनाले पालिकाले स्वास्थ्यकर्मीका लागि दरखास्त आह्वान पनि गरेको छ।
हाम्रो चाहिँ पहिलो दोस्रो चाहिँ जुन कोरोना भाइरस नोभल कोभिड-19 को प्रकोपले जुन हामीलाई चाहिँ सिकायो, जुन अनुभव गर्न हामीले चाहिँ पायौँ, यसले गर्दा अब तेस्रो भेरिएन्टबाट चाहिँ जनतालाई चाहिँ बचाउनका निमित्त हामीले चाहिँ आफ्नो स्थायी अस्पताल सञ्चालन गर्न गइरहेका छौँ। 2जना डाक्टर, प्यारामेडिकल स्टाफ र नर्सिङ स्टाफ गरेर कार्यालय सहयोगी 3जना राखेर हामीले चाहिँ अब 500 शय्याको हामीले चाहिँ आफ्नो अस्थायी अस्पताल भनेका थियौँ। त्यसमा भोलि चाहिँ समावेश गर्ने गरी हामी चाहिँ 25 शय्याको अस्पताल 2-4 दिनमै हामी चाहिँ अस्पताल सञ्चालन गर्न गइरहेका छौँ।
पहिलो र दोस्रो लहरबाट थुप्रै कुराको अभावको अनुभव गरेको बैजनाथ गाउँपालिकाले अहिले बेलैमा तेस्रो लहरको पूर्व तयारी थालेको छ। कोरोना संक्रमणको दोस्रो लहरका बेला अक्सिजनको सबैभन्दा बढी आवश्यकता परे पनि अभाव झेलेको पालिकाले तेस्रो लहरका लागि अक्सिजन र आवश्यक अन्य उपकरणको खरिद प्रक्रिया अगाडि बढाएको छ।
पहिलो कुरा त यो कोभिड सम्बन्धी पहिलो लहर चल्दाखेरिको परिस्थिति एउटा थियो भने दोस्रो लहर आउँदा हामीलाई एउटा खाले शिक्षा के दियो भन्दा दोस्रो महामारी जुन कोभिडको लहर चल्यो त्यति बेला सबैभन्दा अभाव भनेको त्यो अब यो अक्सिजनको के थियो। त्यति बेला हामीले बैजनाथ गाउँपालिकाले अक्सिजनको अभाव नहोस् भन्नका निमित्त भर्खरै आजै मात्रै हामीले ठुला सिलिन्डरहरू करिब 20वटा सिलिन्डरहरू खरिद गरेको अवस्था छ।
बाँके जिल्ला लगायत पश्चिम क्षेत्रकै कोरोनाका बिरामी रिफर भएर आउने ठाउँ भनेको बाँके स्थित भेरी अस्पताल हो। यो अवस्थालाई मध्यनजर गर्दै भेरी अस्पतालले पनि आवश्यक तयारी थालेको छ। भेरी अस्पतालमा विगतमा सञ्चालनमा रहेको हल डीलाई कोभिड-19 संक्रमित बालबालिकाको उपचारका लागि बाल चिकित्सा वार्डका रूपमा रूपान्तरण गरिएको छ। यस्तै जिल्लामा रहेका बालरोग विशेषज्ञको रोस्टर तयार गरी उनीहरूलाई आवश्यक परेको ठाउँमा खटाउने पनि निर्णय यसअघि नै भइसकेको छ।
अहिले हामी अब तेस्रो भेरिएन्टको विषयमा हामी अत्यन्तै गम्भीर रूपमा यसलाई कसरी अगाडि बढ्न जाने, भोलिको दिनमा थर्ड भेरिएन्टका पेसेन्टहरू आउन थाल्यो भने उहाँहरूको उपचार कसरी गर्ने भन्ने विषयमा हाम्रो लामो छलफल भइरहेको छ। हामी पूर्व तयारी रूपमा अगाडि बढेका छौँ र थर्ड भेरिएन्टमा विशेष गरी अब बच्चाहरूमा पनि देखिन सक्ने भन्ने हिसाब किताबले अहिले त्योभन्दा हामी त्यो विषयमा हामी अहिले अत्यन्त छलफल गरेर केही समय पहिले हाम्रो अस्पताल भित्रै नै हामीले विशेष गरी हाम्रा बाल रोग विशेषज्ञहरूसँग बसेर छलफल भइरहेको छ। उहाँहरूले आफ्ना अन्तर्गतका डक्टरहरूसँग बसेर उहाँहरूले आफ्नो पूर्व तयारी गरिरहेको अवस्था छ र आजै पनि तपाईँको सोल्टी होटलमा प्रदेश नम्बर 5 को तर्फबाट एउटा मिटिङ छ भन्ने कुरा पनि त्यहाँ अहिले भइरहेको छ। त्यहाँ हाम्रा मेसु लगायत डाक्टर साहब त्यहाँ पुग्नु भएको छ र हाम्रो अस्पताल विकास समिति तर्फबाट हामी यो विषयमा विशेष गरी तपाईँको यो तेस्रो भेरिएन्टको विषयमा हामी सबै अस्पताल विकास परिवार यसमा हामी अति गम्भीर रूपमा हामी छलफल गरेर तयारी रूपमा अब।
बालबालिका बढी प्रभावित हुने आकलन गरिएको तेस्रो लहरमा बालबालिका विशेष स्वास्थ्यकर्मी र उपकरणको भने अभाव छ। यसर्थ बाँकेका कोरोना विशेष अस्पताल, भेरी अस्पताल, नेपालगञ्ज मेडिकल कलेज, वेस्टर्न हस्पिटलमा जनशक्ति, बेड र उपकरण पर्याप्त मात्रामा उपलब्ध गराउन आवश्यक छ।
कोरोनाको संक्रमण पुनः बढ्दै गएको छ। गाउँ गाउँ टोल टोलमा संक्रमित हुनेको संख्यामा वृद्धि भइरहेको छ। सरकारले पनि महामारीको तेस्रो लहरको सम्भावनालाई ध्यानमा राख्दै निषेधाज्ञा कडा बनाउने नीति लिएको छ। अहिले पनि अधिकांश स्थानीय तहहरू लकडाउन र निषेधाज्ञामा छन्। ट्राफिक प्रहरीले सडकमा तपाईको मास्क खोइ अभियान सञ्चालन गरेको छ भने स्थानीय तहले मास्क वितरणको कार्यक्रम सुरु गरेका छन्। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट।
तेस्रो लहरको कोरोना भाइरस मुलुकभर तीव्र रूपमा फैलिँदैछ। कोरोनाको संक्रमण बढेसँगै कतिपय पालिका सिल गरिएको छ भने अधिकांश जिल्लामा आंशिक निषेधाज्ञा जारी नै छ। यसलाई मध्यनजर गर्दै सरकारले कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि मास्क वितरण अभियान सञ्चालन गरेको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले नेपाल मास्क कार्यक्रम सञ्चालन गरेको छ। कोभिड-19 ऱ्यापिड एक्सन टास्क फोर्सको आयोजनामा थिमी नगरपालिकाले सहकार्य गरेको हो। पालिकाले वडा नम्बर 4 स्थित निगु पुखुबाट कार्यक्रम सुरुवात गर्दै मास्क बाँड्न थालेको छ। कार्यक्रममा 15 जना टास्क फोर्स र थप 15 जना स्थानीय सहजकर्ता खटाइएको छ। मास्क वितरणको लागि आवश्यक सामग्री आएको र थप सामान आउने पालिकाले जनाएको छ।
हामीले नेपाल मास्क अभियान भनेर यो ऱ्याट C19 rat भन्छ, कोभिड-19 ऱ्यापिड एक्सन टिम भन्ने एउटा छ। त्यो चाहिँ कन्फर्मेटिम भन्छ, उहाँहरू चाहिँ एउटा समूहको चाहिँ टिम बनेको छ। त्योसँग सहकार्य गरेर राष्ट्रिय यो नेपाल मास्क अभियान शुभारम्भ गरेका छौँ।
केही व्यक्तिले मास्कको प्रयोग नगर्ने र प्रयोग गर्नेहरूले पनि लापरवाही रूपमा मास्क लगाएको देखिन्छ। नगरपालिकाले मास्क कार्यक्रम मार्फत प्रत्येक घरमा गई 50वटा मास्क वितरण गरिरहेको छ। साथै उनीहरूलाई मास्क लगाउने विधिबारे समेत सिकाइने जनाइएको छ।
यो अभियानले गर्न खोजेको के हो भने मास्क लगाउने सबैलाई थाहा छ, तर यसको आनी बानीहरूमा चाहिँ परिवर्तन गरौँ। जसरी चिउरामा नलाउन हुने, अनि जुन बेला पनि लाउनु पर्ने होइन, बाहिर जाँदाखेरि आफ्नो नजिकबाट पनि मान्छेहरूसँग पनि परहेज गरेर मास्क लाउनु पर्ने।
कोरोना नियन्त्रणको लागि कोभिड विरुद्धको भ्याक्सिन वितरण गरिँदै आएको छ। यससँगै निषेधाज्ञा पनि जारी नै छ। तर जनताको दैनिक जीवनमा यसले असर पार्ने र भ्याक्सिन सबैले नपाएकोले उपयुक्त विधि भनेकै मास्क प्रयोग गर्नु रहेको उनीहरू बताउँछन्। नगरपालिकाको सबै घर घरमा सहजकर्ता जानेछन्। परिवारका सदस्यलाई भेटी मास्क प्रयोग गर्न आवश्यकता र विधिबारे 15 मिनट सिकाइनेछ।
पहिले सर्वप्रथम चाहिँ उहाँहरूले मास्क युज गरिराख्नु भएको छ कि छैन, अनि कसरी लगाउने मास्क लगाउने तरिकाहरू, अब बाहिर जाँदा लगाउनुहुन्छ कि हुन्न, त्यस्तो सबै सोध्छौँ। अनि हामी चाहिँ कतिजना फ्यामिली मेम्बर छ त्यही अनुसारको चाहिँ हामी मास्क डिस्ट्रिब्युट नै गर्छौँ।
कोरोना भाइरसबाट जोगिने उत्तम उपाय भनेकै मास्कको प्रयोग नै हो। मास्क लगाउँदा अरूबाट संक्रमण सर्ने सम्भावना कम रहन्छ। त्यसैले पनि नगरपालिकाले सुरु गरेको यो अभियानलाई सबै मिलेर सार्थक बनाउन जरुरी छ।
पालिका खबर बुलेटिनमा अब पालो ओपन बालटको। आजको ओपन बालटमा हामीले जनप्रतिनिधिले गाउँ टोलमा कस्तो परिवर्तन ल्याए त भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
भत्काइ एक वर्ष भइसक्यो, धारो भत्काइ एक वर्ष भइसक्यो, वास्ता गर्दैनन्। उपमेयरलाई ल्याएर देखाएको, मेयर यहाँ आएर हेरिसके छैन परिवर्तन। हामी के पर्ने, बाटो नचाहिने बनाउने भन्छन्, भएको बाटोलाई बनाउँदैन।
अहिले अब भूमिगतको पानी पनि निकाल्न थाल्यो अनि बाटोघाटो सबैतिर डढाउन थाल्यो। बस्ती बढिया छ पहिलाभन्दा धेरै। योभन्दा 20 वर्ष अघि विदेशीको मान्छेले पत्ता लगाउन, आफ्नै घर पत्ता लगाउन नि गाह्रो भइसक्यो।
चाहिँ बाटोहरू पुगेको छ होइन, गुणात्मक रूपमा नभए पनि एउटा चाहिँ केही नभए पनि सङ्ख्यात्मक रूपमा चाहिँ अब बाटोहरू प्रत्येक वार्डहरूमा चाहिँ पुगिसकेको छ। त्यसपछि अब हिजो चाहिँ जनताहरूले अब सानो कामहरू गर्नुपर्दा चाहिँ अब जिल्लामा सदरमुकाममा धाउनु पर्ने, लाइन लाग्नुपर्ने, अब विभिन्न किसिमको चाहिँ अब चाहिँ भनौँ गाडी भाडा तिरेर अब होटलमा चाहिँ खाएर घन्टौँ चाहिँ कुरेर 2-4 दिन कुरेर त्यसरी दुःख पाएर काम गर्नु पर्थ्यो भने अब अहिले प्रत्येक गाउँपालिकामा जनताहरूको आफ्नो कामहरू स्थानीय लेभलमा चाहिँ गर्न पाएका छन्।
हामीले पहिलाभन्दा यति बेला धेरै विकास निर्माणका कामहरू भएका छन्। स्वास्थ्य, शिक्षा, खानेपानी, सिँचाइ, सडक र युवाहरूलाई रोजगारको सिलसिलामा विभिन्न किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। अहिले हाम्रो त्यो वडामा सबै वडामा लगभग लगभग बत्तीको व्यवस्था, बत्तीको पहुँच सबै बस्तीहरूमा पुगिसकेको अवस्था छ।
यो जनप्रतिनिधि आइसकेपछि केही विकास त भएको छ, जस्तै अब ग्रामीण सडकहरू बनिरहेका छन् र त्यसमा चाहिँ गाडी गुड्नुपर्ने हो, खासै गाडी गुडिरहेको अवस्था छैन। र अर्को समस्या के छ भने खानेपानीको समस्या छ, बत्तीको समस्या छ धेरै गाउँहरूमा होइन। र त्यो गाउँहरूमा छिटोभन्दा छिटो चाहिँ खानेपानी र बत्ती पुर्याउनु पर्ने हुन्छ र अन्य विकासहरूमा पनि अलि मध्यनजर गर्नुपर्ने देखिन्छ।
जनप्रतिनिधिहरू अब जो निर्वाचित भएर आइसकेपछि विकासका काम धेरै भएका छन्, तर मुख्य तत्त्व हुनुपर्नेहरूमा शिक्षामा, खानेपानीमा, विद्युतमा चाहिँ एउटा यो जुम्लाको सन्दर्भमा हेर्ने हो भने कुनै पनि भएको देखिँदैन। अब बाटाघाटा चाहिँ त्यस्ताहरू खोल्ने कुराहरूमा अलिकति विकास देखिन्छ, अरू चाहिँ खानेपानी शिक्षामा कुनै लगानी भएको पनि देखिँदैन, कुनै विकास भएको पनि देखिँदैन।
विशुद्ध रूपले हामी सेवाग्राहीले भन्नुपर्दा एक नम्बरको हितमा एक नम्बरबाट गरिने सेवाहरूमा चुस्त दुरुस्त विकासका गतिहरू हुन्, तर हामीलाई जुन नगरपालिकाले गर्ने जुन ऊ छ त्यसमा विभेद हामीले पाइरहेका छौँ। जस्तै जनप्रतिनिधि आइसकेपछि हामीले गर्ने अहिलेको सम्पूर्ण स्रोत साधन नगरपालिकाबाटै परिचालित हुने।
अहिले त अब धेरै नै अब भिन्नता छ। अब जनप्रतिनिधिहरू आफै नै तपाईँको चाहिँ विकास निर्माणका कामहरूमा आफै नै चाहिएको ठाउँमा उहाँहरूले चाहिँ विकास बजेटहरू चाहिँ कहाँ लगेर दिँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर उहाँहरू आफै नै अनुगमन गरेर उहाँहरूले चाहिँ विकासका योजनाहरू छर्नु भएको छ र उहाँहरूले आफै अनुगमन गरेर त्यसको चाहिँ के भएको छ, कतिसम्मको चाहिँ के भन्छ कामहरू भए, कस्ता भए भनेर चाहिँ उहाँहरू आफै अनुगमनमा गएर दुवै पक्षबाट अहिले चाहिँ हामी जनताले पाउने उसमा चाहिँ हामीले चाहिँ राम्रो पाइरहेका छौँ जनप्रतिनिधिबाट।
स्थानीय तहको जनप्रतिनिधिहरू निर्वाचित भए पश्चात केही केही कामहरू जनताले एकदमै सजिलो तरिकाले गरेको अनुभूति पाएका छन् र केही समस्याहरू पनि छन्। हाम्रा स्थानीय तहका प्रतिनिधिहरू समयमा अफिसमा नभइदिने र समयमा ग्राहकहरूले प्रतिनिधिहरूले चाहिँ सिग्नेचर नपाएर उनीहरू चाहिँ कहिलेकाहीँ दुःख पाउने गरेका पनि छन्। त्यस्ता गुनासाहरू नभइदियो भने अत्यन्तै राम्रो हुन्थ्यो।
अहिले चाहिँ हाम्रो जनप्रतिनिधिहरू जसरी आउनु भएको छ, जसरी काम गर्नुभएको छ, एकदम काम चाहिँ सजिलै नै भइरहेछ। धेरै कुराहरू सुविधाहरू पनि भएको छ। शिक्षा स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रमा चाहिँ अहिले चाहिँ हाम्रो नगरपालिकादेखि लिएर सब हरेक ठाउँमा चाहिँ एउटा चाहिँ विकासको गति चाहिँ बढिरहेको छ। तर केही कामहरू चाहिँ पूर्ण रूपमा चाहिँ भएको छैनन्।
स्थानीय सरकार आएपछि चाहिँ गाउँ गाउँमा विकासहरू भइरहेको छ, सडकहरू राम्रो भएको छ। गाउँमा अब स्थानीय सरकारले बजेट छुट्याएर कृषिको लागि कृषिमा अब युवाहरू त्यसमा आकर्षित भएका छन्। अब कृषिहरू पेसा गर्न थालेर युवाहरू त्यसो अब विदेशहरू जान छोडेका छन्।
गाउँपालिका नगरपालिका भएपछि चाहिँ अब गाउँघरमा चाहिँ एकदम राम्रो विद्यालयहरू, स्वास्थ्य चौकीहरू एकदमै धेरै बनेका छन्, राम्रा पनि बनेका छन्। अब शिक्षकहरू पहिला अब विद्यालय जाँदैनथिए होइन, के के बहाना पारेर अब विद्यालय जान मान्दैनथिए भने अहिले चाहिँ एकदमै शिक्षकहरू पनि अब प्रतिस्पर्धामा उत्रेका छन्, कसले चाहिँ राम्रो पढाउने, कसले पढाएको राम्रो भनेर चाहिँ एकदम प्रतिस्पर्धामा रहेका छन्। र विद्यार्थीहरूले पनि अहिले चाहिँ एकदमै राम्रोसँग पढिरहेका पनि छन् अनि स्वास्थ्य संस्थाहरू एकदमै राम्रो भएको छ अहिले।
स्थानीय सरकार आइसके पछाडि चाहिँ हाम्रो यो बाटो पिच हुने क्रम अलिकति तीव्र गतिमा गएको छ। सँगसँगै बाटो पिचहरू पनि राम्रो भएको छ। अर्को कुरा बिजुली बत्तीको व्यवस्था पनि राम्रो भएको छ। सँगसँगै यो बिजुली बत्तीबाट हुने जुन दुर्घटनाहरूको न्यूनीकरण पनि भएको छ हैन। सँगसँगै अर्को भनेको हाम्रो सदरमुकाम चौतारामा यो खेलकुदलाई अलिकति मध्यनजर गरेर यहाँनिर मिनी रङ्गशालाहरू बन्दैछ।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। कोरोनाको तेस्रो लहर आउने चेतावनीसँगै बाँकेका स्थानीय तहले सुरु गरे तयारी। बालबालिका बढी जोखिममा रहेको भन्दै अस्पतालमा शैय्या बढाउन थालियो। कोरोना महामारी नियन्त्रण गर्न मास्क नै उत्तम उपाय। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले चलायो अभियान, घर घरमा पुगेर मास्क बाँडिँदै। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट गाउँमै रोजगारी पाउँदा बैतडीका स्थानीय दङ्ग। गाउँकै विकासमा श्रम गर्ने गरी थप कार्यक्रम ल्याउने सुर्नया गाउँपालिकाको योजना। सिन्धुलीको फिक्कल गाउँपालिकाको सक्रियतामा स्थानीय बने स्वरोजगार। 160 जनाले सिपमूलक तालिम लिएर सुरु गरे आफ्नै व्यवसाय। र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले पूर्वाधार निर्माण गरेपछि पर्यटकीय गन्तव्यस्थल बन्दै खोटाङको भुलभुले दुधकुण्ड देवधाम। दुधकुण्डमा पूजा गरे मनोकांक्षा पूरा हुने विश्वास।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
प्रधानमन्त्री रोजगार कार्यक्रमलाई लिएर धेरैले केही समय अगाडिसम्म संशय गरे। धेरैले सरकारले ल्याएको यो कार्यक्रम सफल नहुनेसम्म भन्न भ्याए। तर यो कार्यक्रम स्थानीय सरकारलाई जिम्मा दिएसँगै अहिले बेरोजगारले रोजगारी पाएका छन्। विदेशबाट फर्किएका अधिकांशले रोजगारी गुमाएका कारण पनि युवाहरू यो अभियानमा आकर्षित भएका छन्। बैतडीमा पनि विदेशबाट आएका युवा स्थानीय स्तरका पूर्वाधार निर्माणका लागि माग भएको फारम भरेर काम गर्न थालेका छन्। अहिले स्थानीय सरकार पनि यो कार्यक्रमलाई सफल बनाउन लागि परेका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट।
प्रधानमन्त्री रोजगार कार्यक्रम हरेक वर्ष सबै स्थानीय तहमा आउने गरेको छ। संघीय सरकारको अनुदान रकममा सञ्चालन हुने यो कार्यक्रममा स्थानीय तहका बेरोजगार व्यक्तिले 100 दिनको रोजगारी पाउने गरेका छन्। यस कार्यक्रम अन्तर्गत खास गरी भौतिक पूर्वाधारको निर्माण हुने गरेको छ, जसले गर्दा अहिले विदेशबाट फर्केका युवा समेत रोजगारीमा जोडिन पाएका छन्। बैतडीमा भने यस कार्यक्रममा सबैभन्दा बढी रकम बजेट सुर्नया गाउँपालिकामा आएको छ, जहाँ 4200 बढी व्यक्तिले रोजगारी पाएका छन्। यस कार्यक्रममा रोजगारी पाएका व्यक्ति खुसी देखिन्छन्।
यो कोभिड-19को महामारीको अवस्था पनि छ। यो अवस्थामा आएर चाहिँ अब सबै नेपाली दाजुभाइहरू घरमा बसेको अवस्था छ। अहिले चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले युवाहरूलाई चाहिँ रोजगारीको अवस्था र केही चाहिँ दुई छाक टार्ने सम्भावनाहरू देखेको छु मैले।
प्रधानमन्त्री रोजगार कार्यक्रममा एकजनाले 100 दिनसम्म काम पाउने गर्दछन्। उनीहरूले एक दिन काम गरेको ज्याला बापत 517 रुपैयाँ पाउने गरेका छन्। यसरी 100 दिनको काममा उनीहरूले हरेक वर्ष 51,700 रुपैयाँ आर्जन गर्न सक्दछन्। उसै पनि यस कार्यक्रममा एकै घरका 2-3 जना समावेश हुने भएकाले उनीहरूलाई वर्षभरि खान पुग्ने रासन किन्न मुस्किल भने नपर्ने देखिन्छ।
अब खास गरी पूर्वाधार निर्माण हो, यसमा पूर्वाधार निर्माण नै हो। यो पुरै पैसा पुँजीगत पैसा हो, यसमा चालु प्रकृतिको खर्च हुँदैन। अब यसमा बाटाघाटा, खेल मैदानहरू लगायतका खास गरी अब यो कुनै ठाउँमा त्यो मन्दिरहरू पनि अब त्यो मन्दिरको ग्राउन्डहरू, मन्दिरै नभए पनि मन्दिरको ग्राउन्डहरू निर्माण गर्ने काम गरेको पूर्वाधार निर्माण नै हो। यसको 100% पूर्वाधार निर्माणमा हो।
यो कार्यक्रम अन्तर्गत बाटो, कुलो, खेल मैदान, सार्वजनिक ठाउँमा चौर निर्माण लगायतका काम भएका छन्, जसले गर्दा बेरोजगार युवालाई रोजगार बनाएको छ। अहिले कोरोनाको प्रकोपका बेला धेरै व्यक्ति विदेशबाट रोजगारी गुमेर घर फर्केका छन्। केही स्थानीय बजारमा मजदुरी गर्ने व्यक्तिले समेत काम पाएका छैनन्। उनीहरूका लागि मुख्यतः यो काम निकै लाभदायी मानिएको छ।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले चाहिँ हाम्रो बेरोजगारहरूलाई ठुलो मात्रामा समेटेको छ। यसले चाहिँ विकास निर्माणलाई पनि राम्रैसँग टेवा दिएको छ र विशेष गरिकन जुन चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, यसमा यो गत आर्थिक वर्षमा चाहिँ अलिकता खरिदको पनि थियो र खरिद हटाएको छ र खरिद राख्दा अझ झन् बेटर हुन्छ र गाउँपालिका र अब प्रधानमन्त्री स्वरोजगारको एउटा चाहिँ पार्टनरसिपमा चाहिँ कार्यक्रम बनायो भने प्रत्येक स्थानीय तहमा राम्रो कार्यक्रम हुन सक्छ।
प्रधानमन्त्री रोजगार कार्यक्रममा धेरै बेरोजगार व्यक्तिले रोजगारी पाएका छन्। यस कार्यक्रममा रोजगारी पाउनका लागि पनि दरखास्त दिनुपर्ने हुन्छ। नाम दर्ता भएका मध्ये छनौट गरेर 100 दिनको रोजगारी पाइन्छ। तर कतिपय ठाउँमा छनौट भएका मात्रै नभई आपसी साझेदारीमा गाउँठाउँका बढी बेरोजगार व्यक्तिलाई काम दिएर 20 देखि 25 दिनमै काम सम्पन्न समेत गर्ने गरिएको छ। जे होस्, यो कार्यक्रमले धेरैजसो मजदुर वर्गलाई दैनिक छाक टार्न भने सहज भएको छ।
अब अट्नेछन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। कोरोनाको तेस्रो लहर आउने चेतावनीसँगै बाँकेका स्थानीय तहले सुरु गरे तयारी। बालबालिका बढी जोखिममा रहेको भन्दै अस्पतालमा शैय्या बढाउन थालियो। कोरोना महामारी नियन्त्रण गर्न मास्क नै उत्तम उपाय। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले चलायो अभियान। घर घरमा पुगेर मास्क बाँडिँदै। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट गाउँमै रोजगारी पाउँदा बैतडीका स्थानीय दङ्ग। गाउँकै विकासमा श्रम गर्ने गरी थप कार्यक्रम ल्याउने सुर्नया गाउँपालिकाको योजना। सिन्धुलीको फिक्कल गाउँपालिकाको सक्रियतामा स्थानीय बने स्वरोजगार। 160 जनाले सिपमूलक तालिम लिएर सुरु गरे आफ्नै व्यवसाय। र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले पूर्वाधार निर्माण गरेपछि पर्यटकीय गन्तव्यस्थल बन्दै खोटाङको भुलभुले दुधकुण्ड देउधाम। दुधकुण्डमा पूजा गरे मनोकांक्षा पूरा हुने विश्वास।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
बाराको सिमरौनगढ नगरपालिका 8 का वडाध्यक्ष दामोदर जयसवालको मस्तिष्कघातका कारण काठमाडौँ स्थित मेडिसिटी अस्पतालमा उपचारका क्रममा निधन। 50 वर्षीय जयसवाललाई उपचारका लागि 20 गते ल्याइएको थियो अस्पताल। कोरोना संक्रमण बढेपछि रामेछाप नगरपालिकाले अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्यो। जिल्लामा 10 भदौसम्म निषेधाज्ञा जारी। उच्च अदालत पोखराले स्याङ्जाको चापाकोट नगरपालिकामा मापदण्ड विपरीत विद्यालय व्यवस्थापन समिति गठन गरेको विषयमा छलफल गर्न नगर प्रमुख शिवकुमार गिरीसहित विपक्षीलाई बोलायो। 9 भदौका लागि पेशी तोकियो। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप अभियान जारी। खोप लगाउन नागरिकको उत्साहजनक सहभागिता। काठमाडौँको किर्तिपुर नगरपालिका क्षेत्रमा विद्युतीय तार भूमिगत गर्ने काम सुरु। विद्युतीय लगायत अन्य प्रकारका तार पनि भूमिगत गरिने। कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि तनहुँको शुक्लागण्डकी नगरपालिकाको सेवा 4 भदौसम्म बन्द गर्ने निर्णय। 4 जना कर्मचारीलाई कोरोना पुष्टि। राष्ट्रव्यापी नेपाल मास्क कार्यक्रम भक्तपुरको मध्यपुर थिमी नगरपालिकाबाट सुरु। घर घरमा मास्क वितरण गर्न 15 जना स्वयंसेवक परिचालन। काभ्रेको पाँचखाल नगरपालिकामा राष्ट्रिय परिचय पत्रका लागि विवरण सङ्कलन गर्न टोली खटियो। नगरवासीले आफ्नो ओडामा विवरण भर्नुपर्ने। बाँकेको कोहलपुर नगरपालिकाले विभिन्न वडामा सडक कालोपत्रे तथा नाली निर्माण गर्न बोलपत्र आह्वान गर्यो। पालिकाद्वारा सूचना जारी। कोरोना संक्रमित बढेपछि गोर्खाको पालुङटार नगरपालिकाले 11 भदौसम्म अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णय गर्यो। स्वास्थ्य सतर्कता अपनाउन पालिकावासीलाई आग्रह। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवा सुविधालाई थप प्रभावकारी बनाउने गत वर्षको स्वास्थ्य कार्यक्रमको पालिका स्तरीय समीक्षा सम्पन्न। मोरङको लेटाङ नगरपालिका 2ले लाभग्राहीलाई सामाजिक सुरक्षा भत्ता 2 भदौदेखि बाँड्ने। नेपाल बङ्गलादेश बैङ्कको बुधबारे शाखाबाट भत्ता बुझ्न सकिने। मोरङको पथरी शनिश्चरे नगरपालिकाले सहकारी संस्थालाई लेखा परीक्षक नियुक्ति गरेपछिको विभिन्न विवरणको जानकारी पठाउन सूचना जारी गर्यो। विवरण 10 दिनभित्र पठाउनु पर्ने। बैतडीको पाटन नगरपालिकाका विद्यालयमा कार्यरत बाल विकास सहजकर्ता र कर्मचारी तलब वृद्धिको माग राख्दै आन्दोलित। न्यूनतम तलब 15,000 हुनुपर्ने माग। सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाका बाढी पहिरो प्रभावितलाई नेपाल हेल्मो समाज सेवा सङ्घले सहयोग गर्यो। पालिका अध्यक्ष टाँसी लामालाई सहयोग हस्तान्तरण। नेपाल बैङ्क लिमिटेड भक्तपुर शाखाले भक्तपुर नगरपालिकाको दुधपाटे स्थित एक्सटेन्सन काउन्टर सञ्चालनमा ल्यायो। नगर प्रमुख सुनिल प्रजापतिले गरे काउन्टरको उद्घाटन। बैतडीको पुर्चौडी नगरपालिकाको नगर कार्यपालिका बैठक 3 भदौमा बस्ने। बैठकमा विभिन्न विषयमा छलफल हुने सूचना मार्फत पालिकाले दियो जानकारी। जिता नदीको बाँध भत्किँदा सप्तरीमा 150 घर डुबानमा। तिलाठी कोइलाडी गाउँपालिका 5 को बसाइन स्थित दलित बस्ती डुबान। सङ्खुवासभाको खाँदवारी नगरपालिकाले 47 महिला उपभोक्ता समितिलाई पुरस्कृत गर्यो। समयमै योजना सम्पन्न गर्ने समितिलाई योजनाको कुल रकमको 3% रकमले पुरस्कृत।
र रूपन्देहीको तिलोत्तमा नगरपालिकाले 48 घण्टे तालिम प्राप्त मेलमिलापकर्तालाई सूचीकृत हुन सूचना जारी गर्यो। 7 भदौसम्म सूचीकृत हुनुपर्ने।
गाउँघरमा नै केही काम गरेर पैसा कमाउने रहर कसलाई पो नहोला। परिवारका सदस्यसँगै बसेर स्वरोजगार भई आयार्जनको बाटोमा हिँड्ने धेरैका सपना हुन्छ। कुनै पनि व्यवसाय गर्न हातमा सिपको आवश्यकता पक्कै पर्दछ। तर यस्ता सिपको खोजीमा रहेका नागरिकलाई सिन्धुलीको फिकल गाउँपालिकाले गाउँघरमा नै पुगेर स्थानीयले माग गरे अनुसारको सिप प्रदान गरेको छ। पहिलो चरणमा लिएको सिपले स्थानीय अब स्वरोजगारका योजना बुन्न थालेका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट।
भनिन्छ हातमा सिप हुनेलाई एक छाक खान कसैसँग हातमुख जोड्नु पर्दैन। सिपका माध्यमले आय स्तर माथि उकास्न सकिन्छ। यसै अवस्थालाई मध्यनजर गर्दै सिन्धुलीको फिक्कल गाउँपालिकाले विभिन्न विपन्न नागरिकको जीवनस्तर उकास्न स्थानीयको माग अनुसार सिप प्रदान गरेपछि स्थानीय स्वरोजगार हुने योजना बनाउन थालेका छन्। अब घरमै बसेर पैसा कमाउन सकिने दावी स्थानीयको छ।
थोरै समय पनि हामीले धेरै कुरा सिकिसक्यौँ क्या। कुर्ता सुरुवाल चौबन्दी, त्यहाँबाट अब पेटीकोटहरू भयो, हामीले कति पैसा तिर्नु पर्थ्यो होइन। अब हामीले भनेको बेलामा सिलाइदिनु हुने थियो जान्ने मान्छेहरूले होइन। त्यसको अब हामीले अहिले चाहिँ अब हामीले घरमै बसेर हामी महिला भएको बापतले होइन, घरमै बसेर हामीले अब सिलाएर आफैले लाउन सक्ने भयो। अब धेर थोर होइन, अब धेरै थोरै समय पनि अब हामीले त्यो आफ्नो पैसा पनि बचत भयो, आफैले नै सिलाउन सकेपछि पैसा पनि बचत भयो। हामी महिला अब हामी अन्त गएर त्यस्तै अब उ गर्नुपर्ने त्यो हुन्छ। सिलाउनु पनि हामीले कहिले टाढा बजारतिर जानु पर्थ्यो, बजारतिर पनि अब त्यो हामीले कपडाभन्दा पनि धेरै ज्यादा तिर्नु पर्थ्यो क्या हामीले। अनि अहिले चाहिँ हामीले मौका अवसर पायो, यो सिक्ने अवसर पायो अझै हामीले।
सिपका माध्यमबाट पिछडिएका महिलाको अबको दैनिकी परिवर्तन हुने अपेक्षा गरिएको छ। 45 दिनमा लिइएको सिलाइ कटाई तालिमबाट महिला अब आवश्यक पर्ने सबै कपडा सिलाउन सक्ने भएका छन्। अब आफै व्यवसाय गर्न सक्ने क्षमता उनीहरूमा विकास भएको छ।
यस सिलाइ कटाई तालिम चाहिँ हामीले यस पिछडिएका महिलाहरूको लागिमा गरेको र त्यस कार्यक्रम चाहिँ अहिलेसम्म धेरै सफल भएको छ र फेरि थप हुँदा चाहिँ राम्रोसँग होस् र फेरि थपमा मेसिनरी सामानसहित उपलब्ध गराइदिनु हुनेछ भन्दै अपेक्षा राख्दै र यसको सफलता धेरै राम्रो सफल भएको छ। सिप त्यो 45 दिनभित्रमा होइन सर, 45 दिनभित्रमा चाहिँ कुर्ता सुरुवालको ड्राफ्ट पनि कोर्न सक्नुहुन्छ र ब्लाउजको ड्राफ्ट पनि कोरेर आफै कटिङ गरेर आफै सिलाउन सक्नुहुन्छ। र यस म्याक्सी पनि पेटीकोट म्याक्सी लेडिज जे होस् लेडिजको लागि सबै सम्पूर्ण नै हुनुभयो।
विगतमा एक जातिको मात्र पेसाको रूपमा लिइएको सिलाइ कटाई पेसा हिजो आज धेरैको रोजाइमा पर्दै आएको छ। सिलाइ कटाईका माध्यमबाट रोजगारी सिर्जना गर्ने स्थानीय सरकारको योजना साकार हुने अपेक्षा पालिकाको छ भने सिपको सबैले सदुपयोग गर्नुपर्ने स्थानीयको भनाइ छ।
मलाई त अति खुसी लागेको छ सर। यो आफूले गर्ने पेसा, यो सिप भन्ने कुरो यो जातिको जातिको हुँदैन नि सर, यो आफ्नो दिमागमा लिएर काम गर्ने हो। मलाई त जहाँसम्म लाग्छ अहिलेका अब 11, 12, 13, 14 डिग्री पास गरेका छन् बिचराहरू, रोजगारी केही पाउनु छैन सर। अहिलेको लागि यो सिलाइ कटाइ तालिम भनौँ अथवा मुढा बुनाइ भयो होइन, अब कुखुरा पालन भयो, हामी विदेश जानु परेको छ यहाँ 5,000 10,000 रुपियाँ पैसा हाम्रो यो ठाउँमा बिक्री नभएको कारणले गर्दा, हामी नबिकेको कारण यो गरिबीले नै त हो। तर अब यो सिप सिकिसकेपछि यो परम्परा यो दमाईले मात्रै गर्नुपर्छ, अरूले गर्नु हुँदैन भन्ने मेरो लागि चाहिँ यो चाहिँ मान्यता हट्नै पर्छ सर। जो मान्छेले सिप सिक्नुहुन्छ त्यो मान्छेले गरेर खाने हो, यो जात ऊ जातको भन्ने मेरो लागि चाहिँ यो छैन।
गाउँपालिकाले सिप सिकेकाहरू समूहमा आबद्ध भएर आएमा पालिकाले व्यवसाय सञ्चालनका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छ।
अब सिप सिकेका मान्छेहरूलाई हामीले भनेका छौँ, अब त्यो संस्था दर्ता गरेर समूह मार्फत भने हामी केही न केही गाउँपालिकाले गर्न सक्ने सपोर्ट गर्छौँ। त्यसमा हामीले स्रोत अनि कुनै ब्याङ्क मार्फत पनि स्रोतको खोजी गर्छौँ। तर तपाईँहरू सक्षम हुनुपर्यो। सक्षम भएर आफूले त्यो ऋण लिएर पनि हामीले त्यसलाई आयात बढाउनु पर्यो। त्यो ब्याङ्कको ऋण अब सस्तो ब्याजमा आएको कर्जा फिर्ता गर्न सक्नु पर्यो। त्यसैले त्यसले गर्दाखेरि केही न केही आयाम थपेर त्यसले ऊर्जाशील भयो भने हामीले हाम्रो गाउँपालिकाले जुन अहिले धेरै खालका अब बाख्रा फारम, कुखुरा फारमको कामहरू पनि गरिरहेका छन्। केही अनुदानहरू हामी लक्षितबाट दिएका पनि छौँ।
केही न केही त्यसले आयाम थपिएको छ, धेरै राम्रो कामहरू भइरहेको छ।
गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत गाउँपालिकाको आर्थिक सहयोगमा सामूहिक सरोकार समाज सिन्धुलीले 160 जनालाई सिप सिकाएको हो। गाउँपालिकाले अल्लोबाट कपडा बनाउने, मोटरसाइकल मर्मत, सिलाइ कटाई, जडीबुटी खेती, बाँसजन्य सामग्री निर्माण, बाख्रा पालन जस्ता तालिम सञ्चालन गरी विपन्न नागरिकलाई व्यवसाय सम्बन्धी ज्ञान हासिल गराएको छ। तर हातमा सिप सिकेर बसेका नागरिकले पनि पालिकाको लक्ष्य पूरा गर्न सिपको सदुपयोग गर्न भने आवश्यक छ।
न गाउँ न सहर, छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। कोरोनाको तेस्रो लहर आउने चेतावनीसँगै बाँकेका स्थानीय तहले सुरु गरे तयारी। बालबालिका बढी जोखिममा रहेको भन्दै अस्पतालमा शय्या बढाउन थालियो। कोरोना महामारी नियन्त्रण गर्न मास्क नै उत्तम उपाय। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले चलायो अभियान, घर घरमा पुगेर मास्क बाँडिँदै। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट गाउँमै रोजगारी पाउँदा बैतडीका स्थानीय दङ्ग। गाउँकै विकासमा श्रम गर्ने गरी थप कार्यक्रम ल्याउने सुर्नया गाउँपालिकाको योजना। सिन्धुलीको फिक्कल गाउँपालिकाको सक्रियतामा स्थानीय बने स्वरोजगार। 160 जनाले सिपमूलक तालिम लिएर सुरु गरे आफ्नै व्यवसाय। र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले पूर्वाधार निर्माण गरेपछि पर्यटकीय गन्तव्यस्थल बन्दै खोटाङको भुलभुले दुधकुण्ड देउधाम। दुधकुण्डमा पूजा गरी मनोकांक्षा पूरा हुने विश्वास।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 6 निरपामा रहेको भुलभुले दुधकुण्ड देउधाम र रुवालुङ झरना आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य स्थलको रूपमा चर्चित बनेको छ। धार्मिक तथा पर्यटकीय स्थल भुलभुले दुधकुण्ड देउधामको पर्यटन प्रवर्धनका लागि आवश्यक संरचना निर्माण भएसँगै पछिल्लो समय सो स्थानमा आन्तरिक तथा बाह्य पर्यटकको भिड लाग्न थालेको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट।
स्वतस्फूर्त रूपमा आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य थलोको रूपमा विकास हुँदै गएको खोटाङको भुलभुले दुधकुण्ड देउमाई धामको कम्पाउन्डभित्र ढुङ्गा ओछ्याउनुका साथै घुमफिरका क्रममा विश्रामका लागि छाना सहितको 5वटा फलामे बेन्च राखिएको छ। यस्तै 7वटा ढुङ्गेधारा जीर्णोद्धार, बीचमा गणेशको मूर्ति राखिएको राउन्ड पोखरी, जाल्पादेवीको मन्दिर, बगैँचा, रातका लागि नाइट बत्ती, सिँढी, रेलिङ, फोहोर फाल्ने टोकरी, जुत्ता चप्पल राख्ने र्याक, तस्बिर सहितको सूचना पाटी लगायतका संरचना निर्माण गरिएको छ। विशेष गरी किराँत र हिन्दू धर्मावलम्बीको धार्मिक स्थलका रूपमा रहेको भुलभुले दुधकुण्ड देउमाई धाम आन्तरिक तथा बाह्य पर्यटकलाई भित्र्याउने लक्ष्यका साथ 2075 सालमा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको 60 लाखको खर्चमा आकर्षक संरचना थप गरिएको हो।
हाम्रो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको 11वटा पर्यटकीय गन्तव्य स्थलहरू निर्माणको क्रममा छौँ हामी। त्यसमध्ये भुलभुले रुवालुङ झरना एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थल हो, जसको हामीले लगभग काम सम्पन्न गरेका छौँ। नगरपालिकाको तर्फबाट लगभग 60 लाखको हाराहारीमा हामीले बजेट विनियोजन गरेर त्यसको चाहिँ पुनर्निर्माणको र त्यसको व्यवस्थापनको काम, प्रवर्धनको काम हामीले सम्पन्न गरेका हौँ। र अहिले हामीलाई यो कोरोनाको कारणले गर्दाखेरि केही समय अलिकति मान्छेहरूको आवजात कम भएको थियो। कोरोना पछि चाहिँ अहिले मान्छेहरू चाहिँ व्यापक रूपमा आवजात गरेको चाहिँ आन्तरिक पर्यटकको चाहिँ भिड लाग्न थालेको भन्ने सुन्नमा आएको छ।
ढुङ्गाको कापबाट खोला जत्रो पानी निस्किएको, पानीको मुहानमा खेलिरहेको असला माछा, बुढा नीलकण्ठ, पोखरी बीचमा राखिएको यलम्बरको मूर्ति, सात ढुङ्गे धाराबाट छल्किरहेको पानी भुलभुले दुधकुण्ड देउमाई धामको प्रमुख आकर्षक हुन्। शिव, गणेश, बुढा नीलकण्ठ, तीन कन्या, जाल्पादेवी, सिद्ध शिकारी र यलम्बरको पूजाआजा गर्नका लागि भुलभुले दुधकुण्ड देउमाई धाममा स्थानीयको भिड लाग्ने गरेको छ। यहाँको छुट्टै किंवदन्ती पनि छ।
यो दुधकुण्ड भनेर बाजेले नामाकरण गर्नुभएको दुध भेट्नु भएको हुनाले त्यो दुध बगेको पानी भर्न आउँदा भेट्नु भएको थियो अरे। त्यहाँदेखि त्यो दुध एक कजुली उघाएर खाँदाखेरि दुधभन्दा मिठो भयो अरे। त्यहाँदेखि गोठोमा लगेर कस्तो हुन्छ भनेर त्यो लिएर खार्नुले कुँडे बसाएर त्यो दुध लाउँदाखेरि पानी भयो अरे। त्यहाँदेखि बाजेले के भन्यो भने यो दुधकुण्ड रहेछ भनेर उहाँले नामाकरण गर्नुभयो। त्यहाँदेखि जे आफ्नो चितानाम गरेको आशाहरू उहाँले पुरा नामाकरणमा उहाँले भन्नुहुन्थ्यो अरे, सबैको चिताएको काम पुग्ने, जे चितायो त्यही काम पुग्ने। यो भुलभुले दुधकुण्ड भनेर त्यहाँदेखि त्यहाँको माछाहरू धेरै प्राकृतिकहरू छन् भनेर बाजेले नै भन्नुभएको।
यस्तै दुधकुण्ड देउमाई धाम भन्दा माथि रहेको रुवालुङ झरना अर्को आकर्षणको केन्द्र हो। घुमफिर गर्दै रमाइलो गर्न बाहेक मनोकांक्षा पूरा हुने जनविश्वासमा स्थानीय भुलभुले दुधकुण्ड देउमाई धाम पुग्ने गरेका छन्।
पहिलादेखि नै यहाँ एउटा चाहिँ यो भुलभुले भन्ने एउटा दुधकुण्ड छ भन्ने चाहिँ हामीले पनि सुने देखेका थियौँ र अहिले चाहिँ एउटा व्यवस्थित पनि बनेको छ र पर्यटन गर्न पनि आएको हौँ र यहाँ चाहिँ पर्यटन क्षेत्र बनेको छ। धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ पर्यटन गर्न आउनुभएको छ र यहाँ चाहिँ यस खोटाङ जिल्लाको अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थल चाहिँ सबैले यहाँ चाहिँ एउटा जुन आफूले मान्छेले त्यो चाहिँ मनोकाङ्क्षा पुरा हुन्छ, आफूले भनेको मागेको कुराहरू पुरा हुन्छ भन्ने विश्वास पनि जनविश्वास पनि रहेको छ।
विक्रम सम्वत 2070 साल अघिदेखि नै मेला लाग्ने भुल्केमा 2045 सालदेखि वर्षमा एकपल्ट ठूलो मेला लाग्ने गरेको छ।
पालिका खबर बुलेटिनको अन्त्यतिर छौँ। मूल खबर पुनः एकपटक। कोरोनाको तेस्रो लहर आउने चेतावनीसँगै बाँकेका स्थानीय तहले सुरु गरे तयारी। बालबालिका बढी जोखिममा रहेको भन्दै अस्पतालमा शय्या बढाउन थालियो। कोरोना महामारी नियन्त्रण गर्न मास्क नै उत्तम उपाय। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले चलायो अभियान। घर घरमा पुगेर मास्क बाँडिँदै। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट गाउँमै रोजगारी पाउँदा बैतडीका स्थानीय दङ्ग। गाउँकै विकासमा श्रम गर्ने गरी थप कार्यक्रम ल्याउने सुर्नया गाउँपालिकाको योजना। सिन्धुलीको फिक्कल गाउँपालिकाको सक्रियतामा स्थानीय बने स्वरोजगार। 160 जनाले सिपमूलक तालिम लिएर सुरु गरे आफ्नै व्यवसाय। र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले पूर्वाधार निर्माण गरेपछि पर्यटकीय गन्तव्यस्थल बन्दै खोटाङको भुलभुले दुधकुण्ड देउधाम। दुधकुण्डमा पूजा गरी मनोकांक्षा पूरा हुने विश्वास। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।